हाम्रो बिउ चाहिँ अलिक सानो भएको छ साथीहरू, किनभने छोटोमै यस्तो भयो, छोटो।
हेलो साथीहरू, welcome सबजनालाई मेरो भ्लगमा। आज फेरि म न्यू भिडियो लिएर आइसकेको छु। आज चाहिँ हाम्रो चाहिँ यो समयमा चाहिँ एकदमै हामी खेतीपाती गर्छौँ, धान रोप्छौँ, खेत रोप्छौँ। अनि हामी चाहिँ हाम्रो चाहिँ यसपालिदेखि चाहिँ फेरि गोरु छैन, एकदमै मेसिनबाट हामी चाहिँ खेत जोत्नेछौँ। अनि हेर्न सक्नुहुन्छ मेसिन तयार हुँदैछ। साथीहरूले चाहिँ यसो मेसिनले चाहिँ रिपेयरिङ गर्दैछ। अनि किनभने धेरैचोटि धेरै टाइम भयो नचलाएको। अनि अरूले चाहिँ कुलो खुन्दै हुनुहुन्छ साथीहरूले चाहिँ। अनि हाम्रो गाउँठाउँतिरका चाहिँ यस्तो मकैहरू पनि ठुल्ठुलो बढिसकेको छ। अनि यसरी वरिपरि मौसम यस्तो छ साथीहरू, हेर्न सक्नुहुनेछ। अनि एकदमै हामी चाहिँ यसरी मेसिन ट्र्याक्टर, ह्यान्ड ट्र्याक्टरबाट जोत्नेछौँ। अनि कुलो अनि धानको बिउ हेर्न सक्नुहुन्छ। अनि हाम्रो चाहिँ अब चाहिँ धान रोप्नलाई रेडी, खेतीपाती गर्नेछौँ। हेर्न साथीहरू, पुरा भिडियोलाई साथ दिनु होला। साथीहरू, हाम्रो मेसिनको यो चाहिँ हिलो बनाउने दाँत, यो पनि हामी दुईवटा हुने रहेछ। अनि यहाँ चाहिँ पुरै रिपेयर यस्तो हुँदैछ साथीहरू। अनि यो चाहिँ म तल पुऱ्याउने छु, एउटा एउटा गरेर ओसारेर तल खेतमा र चाहिँ हामी फिट गर्नेछौँ। अनि मेरो चाहिँ यो चाहिँ फेरि खेत होइन नि, फेरि यहाँ चाहिँ दाइहरूको, अब मेरो चाहिँ यो तल साइडमा छ है त। यहाँ यो तल पानी रेडी भइसकेको छ खेतमा।
इन्डो ए
आठा ल त साथीहरू, हामीले चाहिँ धेरै मर्मत गरिसकेका छौँ। मोबिल डिजेल सर्भिसिङ गरिसकेका छौँ। यसले चाहिँ अब असर सकाउने तरिकाले यो माले गोरुको चाहिँ सर्भिसिङ गरिसकेका छौँ। गोरुलाई त घाँस खुवाउनु र गोबर सोर्नु त रहेछ नि हौ। यो त अनि
गाह्रो छ नि, तर यति गरिसकेपछि
यसको काम पुगेपछि
भइसक्यो भन्दा
यो चाहिँ फेरि इन्जिन तेल। अघि यहाँ चाहिँ हामीले गियर तेल लगाइसकेको छौँ। अब चाहिँ
थोरै ढल्क त यताउता
इन्जिन तेल, डिजेल।
इन्जिनै छ।
सुरु भइसक्यो है। हालिदियो। कहाँ बिग्रेको यो? निकाल्यो। ल त साथी हो, अब चाहिँ हामीले चाहिँ यहाँ बल्ल बल्ल यहाँ लेपिरहेको छौँ।
त्यहाँदेखि अनि अब चाहिँ हामी यो चक्क चाहिँ निकालेर अब यो दाँत लाउँछौँ। अनि त्यहाँदेखि यो चाहिँ खेत हामी हिल्याउँछौँ है। यहाँ मेरो खेत भनेको चट्टसँगले। त साथी हो, असार सुरु भइसकेको छ। अब फेरि पनि हामी मिसिन लाउँदैछौँ।
त्यसरी त होइन उल्टो। त्यो उयोले खियाले चिर्नु नदिएको सिधा गरेर चिर्नु, सिधा गरेर।
हामी चाहिँ अब फर्स्ट टाइम हो यो, यसरी चाहिँ हामी चाहिँ धानहरू यसरी हिल्याउनु आँटेको छौँ। फर्स्ट टाइम हो, अब त्यस्तो खासै जानिएन, अब यस्तै होला भनेर हामी चाहिँ लाउँदैछौँ है त। यो ल सुरु स्टार्ट भयो त ल है। इरोले नैगो। ल त साथीहरू, हामीले चाहिँ पहिलोपटक मेसिनबाट यसरी हिलाउँदैछौँ, यो सक्नुहुनेछ। अनि यति धेरै ल त साथीहरू, हामी चाहिँ यसरी जोत्दैछौँ है त। यसरी आलो लाउँदै हुनुहुन्छ यसरी झ्याप झ्याप। अनि हाम्रो चाहिँ माथिदेखि तलसम्म, यहाँदेखि तल लास्ट गएर तिन चार गारा मात्र छ। यसरी चाहिँ हामी चाहिँ अब भोलि चाहिँ हामी रोपेर सक्नेछौँ। आज चाहिँ हामीले चाहिँ यहाँ यसरी आलो लाउने अनि यहाँ हिल्याउने मात्रै हुँदैछ। यहाँ चाहिँ धानको बिउ अब निकाल्नु पर्ने छ। यहाँ चाहिँ हामीहरू हुनुहुन्छ। अब चाहिँ चट्टसँगले हामी चाहिँ फेरि आलो लाउनु पर्ने हुन्छ। यहाँ चाहिँ साथीहरूले चाहिँ दायारले चाहिँ आलु लगाइसक्नु भएको छ।
ल त साथीहरू, हामी चाहिँ यहाँ चाहिँ काम, हामी चाहिँ यहाँ आली।
धेरै मान्छेले पो बिचा गरिसकेछ।
ल त साथीहरू, यहाँ चाहिँ हामी चाहिँ आलीलाई यसरी सिलिक्कै बनाउँदैछौँ।
जिब्रोले चाटेको।
एकदमै मौसम यस्तो छ, फेरि अलिकति फरक तरिकाको। अनि यहाँ चाहिँ पानी परिरहेछ, अनि ट्र्याक्टर चाहिँ राखिरहेको छौँ यहीँ। अनि भोलि चाहिँ यहाँ चाहिँ हिलाउँछौँ। भोलि चाहिँ हामी एकदमै उबरे काम यहाँ चाहिँ धान रोप्ने काम गर्छौँ है त साथीहरू। अनि आज चाहिँ हाम्रो यो माथि दुई घरदेखि तल तल यहाँ सक्नेछौँ। हामी तिनजना चाहिँ यहाँ आली लाउँदैछौँ साथी हो। हाम्रो चाहिँ असरतिर काम यस्तो टाइपले भइरहेछ, यस्तो तरिकाले भइरहेछ है त। अहिलेसम्म चाहिँ पुरै पानीले भिजिरहेछ।
ए घाला गुडो हुसेरी पुग्छ। इगो एक मेलो नि इगो मे।
आलीको लागि रोपेको।
आलीको लागि ऐसा नु यसलाई आले।
सानो माडो जामे यो फेरि हिलो जामी जान्छ के यो बुढो ल्याप्रा के।
बोकेर ल त हामी चाहिँ सक्न आँट्यो।
सुम्बाङ
खोगामे असे असे खुयाङ्नु हामी। ल त साथीहरू, हामीले चाहिँ यसरी अलिक धानको बिउहरू रेडी गरिसकेको छौँ। अझ चाहिँ हामीले चाहिँ अब रोप्नेछौँ है त, किनभने आज हाम्रो रोपेको दिन हो। हाम्रो बिउ चाहिँ अलिक सानो भएको छ है त साथीहरू, किनभने अलिक छोटोमै यसपालि चाहिँ यस्तो भयो, छोटो बिरुवा भयो। अनि यस्तोमै चाहिँ हामी चाहिँ रोप्नेछौँ। अनि यहाँ चाहिँ बुवा उखाल्दै बुवा निकाल्दै हुनुहुन्छ बिरुवा पनि। अनि म नै आइसकेको छु। आज चाहिँ हाम्रो चाहिँ यहाँ धान रोप्नेछौँ। आज चाहिँ धान रोप्ने दिन हो साथी हो। आज चाहिँ हामी चाहिँ बब्बाल तरिकाले धान रोप्नेछौँ। हाम्रो यहाँ हाम्रो गाउँघरको यस्तो यो तरिकाले चाहिँ धान खेती रोप्नेछौँ है त साथीहरू। अब हेर्दै जानु होला भिडियो चाहिँ अन्तिमसम्म।
ए ako na yung manuyo.
ल त साथीहरू, धान रोप्न थालिसक्नु भएको छ। अब टक्कसँगले यहाँदेखि परसम्म रोप्दै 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 पर ढिलसम्म। अनि यहाँ चाहिँ हामी चाहिँ धान रोप्न थालिसकेको छौँ। भरे फेरि हामी पनि धान रोप्नेछौँ, म पनि धान रोप्छु है त साथी हो। टक्कसँगले अब असारमा खेत रोपिसकेपछि धान त रोप्नु पर्यो नि त, त्यसैले।
30 मुठा क्वालिका ठोङ्गो 3 3 90 3 चौक 120।
रोप्ने आयो मेसिन आयो। आयो गोरु आयो नानी, गोरु आयो। आ ल पक्रिसा बोय।
खेल।
साथीहरू अब चाहिँ हामी चाहिँ यहाँ फाइनलमा आइसकेको छौँ। अब चाहिँ हामी एउटा मात्रै बाँकी छ। यसलाई चाहिँ अब हामी फ्याउरी यसलाई चाहिँ अब हिलाउनु मात्रै बाँकी छ। अनि त्यस पछाडि ल ल सकिन आँटे अब हाम्रो काम। ल त साथीहरू सकिन आँट्यो त हाम्रो काम चाहिँ। अब एउटा लास्ट एउटा गाह्रो हो। है त सकियो त हाम्रो काम। रोप्ने छु।
किन होला? खै न त्यसलाई
अलिक
खाला खाला।
अलिक लामो खालको छ यो, लामो चाहिँ
यो लामो यार।
पहिलो
ल। अबे खाएको नुन राम्रो।
ल हाम्रो चाहिँ सकिसक्यो है साथी हो। अब चाहिँ बाँझो बेचेर अर्को ठाउँ पुऱ्याउनु आँटेको छौँ। अनि हाम्रो यहाँ खेत रोपेर पनि सकिसक्नु आँटिसकेको छौँ। ल माले माले ह ह ह हो टुबे आएको। ल है त साथीहरू हामीले चाहिँ सकिसकेको छौँ। आज चाहिँ मेरो चाहिँ खेत मैदान भइसकेको छ। अब बाँकी भनेको छिमेकीहरूको साथीहरूको मात्रै, दाइहरूको मात्रै। अनि हामी चाहिँ यति सकिसकेर अब यहाँ फेरि अलिक बिग्रियो अरे क्या यो सामान। अनि साथीहरू हामीले चाहिँ यसरी खेतहरू रोपिसकेको छौँ छोटोसँगले एकदमै। अब सबैजना यहाँ चाहिँ गइसक्नु भएको छ, म मात्र एक्लै छु सामान उठाउनलाई। अब हाम्रो चाहिँ आजदेखि चाहिँ खेत सक्यो रोपेर, अब अरू साथीहरूको चाहिँ बाँकी छ, दाइहरूको चाहिँ। अनि गाछहरू हाम्रो चाहिँ अब यस्तै हो। रोपाइँ कस्तो लाग्यो तपाईँहरूलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। अनि भिडियो मन पराउनु भयो भने सब्सक्राइब पनि गर्न नभुल्नु होला। आजलाई चाहिँ साथीहरू यति नै, फेरि पनि नेक्स्ट भिडियोमा भेटौँला।